स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव यहाँको जीवनमा के कस्तो रहन्छ, कसरी यहाँको जीवनमा सकारात्मक अथवा नकारात्मक प्रभावहरू पार्न सक्छ, वास्तु डिफेक्ट छ भने त्यसलाई कुन उपायद्वारा समाधान गर्न सकिन्छ भन्ने विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। र यहाँले हामीलाई धेरैभन्दा धेरै जिज्ञासाहरू पनि पठाउनु भएको छ र जिज्ञासाको समाधान गर्ने कोसिस पनि हामीले गर्दै आइरहेका छौँ। यहाँको जिज्ञासालाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यहाँहरूले पनि थप जिज्ञासाहरू हामीलाई पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर वास्तुसँग सम्बन्धित कुनै पनि प्रकारका जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ। यहाँले आफ्नो जन्ममिति र समय पठाउन सक्नुहुन्छ। त्यस्तै वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा फोटोसहित पठाइदिनु होला। फोटो आफ्नो चाहिँ नपठाउनु होला, धेरैले आफ्नै फोटो खिचेर पठाउनु भएको छ। यहाँले जुन प्रकारको जिज्ञासा पठाउनुहुन्छ त्योसँग सम्बन्धित फोटो अथवा चाहिँ घरको नक्सा अथवा चाहिँ त्यो ठाउँ जुन ठाउँमा बस्नु भएको छ त्यसको नक्सा अथवा चाहिँ गेटको पोजिसन पठाइदिनु होला। र त्यो नक्सा पठाउँदाखेरि कृपया यहाँले पूर्व अथवा उत्तर कता पर्छ त्यसको डाइरेक्सन हामीलाई चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यो डाइरेक्सन इन्डिकेट गरेर पठाइदिनु भयो भने अझै सहज रहन्छ। यो कुरामा यहाँले अत्यन्त ध्यान दिइदिनु होला। यहाँले जिज्ञासा पठाउनु भएको छ जन्ममिति सहितको। जन्ममिति सहितको जिज्ञासालाई हामीले लिइराखेका छौँ र पहिलो जिज्ञासा हामी लिँदैछौँ बिनोद खतिवडा। उहाँले हामीलाई काठमाडौँबाट जिज्ञासा राख्नुभएको छ। उहाँले जन्ममिति पठाउनु भएको छ 2035 साल वैशाख 10 गते दिउँसो 3:30को जन्म र उहाँको जिज्ञासा रहेको छ कुन रङ र मोहडा मेरो लागि शुभ रहँदैन भनेर सोध्नु भएको छ। अलिक घुमाएर सोध्नु भएको रहेछ प्रश्न। यहाँले धेरैले चाहिँ कुन शुभ रहन्छ भनेर सोध्नु भएको छ, यहाँले चाहिँ कुन शुभ रहँदैन भनेर सोध्नु भएको छ। कुन शुभ रहँदैन यो पनि थाहा पाउनु अत्यन्त आवश्यकता छ, किनभने राम्रो त राम्रो छँदैछ, कमसेकम नराम्रो चिज हामीले थाहा पाउन सक्यौँ भने हामी त्यसमा चाहिँ धेरैभन्दा धेरै सचेत पनि रहन सक्छौँ। बिनोदजी, यहाँको जन्ममिति अनुसार यहाँको राशि तुला राशि हो। तुला राशि र यहाँको जन्मकुण्डलीको प्रभावलाई हेर्दाखेरि, यहाँको ग्रहको स्थितिलाई हेर्दाखेरि चन्द्रमा प्रभावशाली छ यहाँको ग्रहमा। त्यस्तै बुधको स्थिति प्रभावशाली छ। बुधको स्थिति बृहस्पति मध्यम मात्रै रहेछ यहाँको लागि र कमजोर ग्रहमा शनि एकदमै कमजोर स्थितिमा रहेको छ। शनिको दिशा भनेको पश्चिम दिशा हो, एकदमै ध्यान दिनुहोला यहाँले। शनिको पश्चिम दिशा हो, अन्य ग्रहको स्थिति भनेको सामान्य अवस्थामा प्रयोग गर्न मिल्ने अवस्थामा छ। त्यसकारण यहाँले पश्चिम मोहडाको यदि घर जग्गा किन्न लाग्नु भएको छ अथवा चाहिँ किन्ने अवस्थामा हुनुहुन्छ भने एकदमै ध्यान दिनुहोला। सकेसम्म पश्चिम मोहडाको घर जग्गा यहाँले नकिन्नुहोला, यसले यहाँको प्रगति चाहिँ बाधक बन्न सक्छ। प्रगतिमा विविध प्रकारका समस्याहरू चाहिँ आउन सक्छ। पश्चिम मोहडा बाहेक अन्य मोहडा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। अब यदि पश्चिम मोहडामा तपाईँ बसिराख्नु भएको छ भने के गर्ने त, यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। यहाँले पश्चिम मोहडाकै घरमा यहाँ बस्नुभएको छ भने पश्चिम मोहडामा पश्चिमतर्फको वास्तुको दोषलाई यहाँले एकदमै ध्यान दिनु पर्यो। पश्चिमतर्फ मुख्य द्वारको स्थिति एकदम सही ठाउँमा राखिदिनु पर्यो। पश्चिममा मध्य पश्चिमबाट दक्षिणतर्फ यदि यहाँको मुख्य द्वार रहेको छ भने यो यहाँको लागि असरकारक रहन सक्छ अरू व्यक्तिलाई भन्दा धेरै। त्यसकारण कि त यहाँले मध्यपश्चिममा मुख्य द्वार राख्नु पर्यो कि त मध्यपश्चिमबाट उत्तरतर्फको क्षेत्र प्रभावशाली हुन्छ। यो चाहिँ मध्यपश्चिमबाट उत्तरतर्फको क्षेत्र यहाँको लागि बढी प्रभावशाली हुन्छ। यो कुरा यहाँले एकदमै ध्यान दिनुहोला। दुईटा गेटको अप्सन हुन्छ यहाँको राशिको हिसाबले, एउटा मध्यपश्चिम, एउटा मध्यपश्चिमबाट उत्तरतर्फको क्षेत्र। यो चाहिँ आधुनिक वास्तु सिद्धान्तको प्रयोग यहाँले चाहिँ गर्नुपर्ने हुन्छ। वायव्य कोण, वायव्य जुन क्षेत्र हुन्छ मध्यपश्चिमबाट उत्तरतर्फको जुन मुख्य द्वारको स्थिति हुन्छ यहाँको लागि बढी प्रभावशाली हुन्छ। र अर्को कुरा यहाँले उत्तरको भागलाई एकदमै ध्यान दिनु पर्यो। यहाँको जन्म कुण्डली अनुसार उत्तरको भाग एकदम प्रभावशाली बनाउनु पर्यो। उत्तरसँग सम्बन्धित ग्रहहरू यहाँको जन्म कुण्डलीमा बलिया पनि रहेका छन् र पूर्वको भागलाई पनि एकदमै ध्यान दिनु पर्यो। यदि पूर्वमा वास्तु डिफेक्ट छ, यदि टोयलेटहरू छ अथवा चाहिँ ठुल्ठुला रुखहरू छन् भने हटाइदिनु पर्यो, यहाँले काटिदिनु पर्यो त्यसलाई। यदि टोयलेटहरू छन् भने टोयलेटलाई पनि सकेसम्म स्थान परिवर्तन गरिदिनु पर्यो। यदि स्थान परिवर्तन गर्न सक्ने अवस्थाहरू छैनन् भने त्यसमा चाहिने त्यसलाई एकदमै सरसफाइ गर्ने क्रिस्टल टर्मिनेटर भन्ने हुन्छ, एउटा पेन्सिल हुन्छ, त्यो पेन्सिलको प्रयोग नुनमा राखेर प्रयोग गर्न सक्नुहुन्छ अथवा चाहिने नुनको प्रयोग गर्न सक्नुहुन्छ। ढिक्के नुन यहाँले टोयलेटको माथिपट्टि हाइटमा कमसेकम 1 फिट तल, टोयलेटको टोटल हाइटको हाइटबाट तलतर्फ चाहिँ 1 फिट लगभग तल त्यसलाई चाहिँ नि राखिदिन सक्नुहुन्छ। त्यसले नकारात्मक ऊर्जालाई चाहिँ कम गराउन सहयोग गर्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई बिनोद खतिवडाजीको जिज्ञासाको क्रममा रहेका छौँ र उहाँले चाहिँ कुन रङ र मोहडा यहाँ मेरो लागि शुभ रहँदैन भनेर सोध्नुभएको छ। पश्चिम मोहडा यहाँको लागि शुभ रहँदैन र रङको हिसाबले हेर्ने हो भने डार्क रेड, गाढा रातो यहाँको लागि शुभ रहँदैन। यतिबाट बच्नुभयो भने अन्य अवस्थाहरू पनि यहाँको लागि सहज रहन सक्छ, राम्रो रहन सक्छ। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर आफ्ना जिज्ञासाहरू पठाइदिनु होला। जिज्ञासा पठाउँदाखेरि आफ्नो जन्ममिति पनि साथमा पठाइदिनु होला र यहाँले जुन प्रकारको जिज्ञासा राख्नुभएको हुन्छ, यदि सम्भव हुन्छ भने फोटो, घरको नक्सा अथवा चाहिँ जुन ठाउँमा बस्नुहुन्छ त्यहाँको स्केच बनाएर पठाइदिनु भयो भने यो अझै यहाँहरूको लागि प्रभावशाली रहन सक्छ। र वास्तु मन्थन एप्लिकेसनमा हामीले यहाँलाई यहाँका दैनिक जीवनमा आवश्यक पर्न सक्ने धेरै कुराहरू दिन चाहिँ प्रयास गरेका छौँ। अझ थप नयाँ विषयवस्तुहरू हामी दिँदै नै जान्छौँ। यहाँले एकचोटि वास्तु मन्थन एप्लिकेसन हेर्नुहोला र त्यसलाई अझ राम्रो कसरी बनाउन सकिन्छ यहाँले सजेस्ट पनि गर्नुहोला, यहाँलाई म्यासेज पनि गर्नुहोला हामीलाई। हामी अर्को जिज्ञासाको क्रममा रहेका छौँ र अर्को जिज्ञासा लिँदैछौँ हामी ज्ञानराज श्रेष्ठ। ज्ञानराज श्रेष्ठ उहाँको जन्ममिति 2040 साल माघ 18 गते 11:35 जन्म बिहानको रहेको छ र उहाँको जिज्ञासा रहेको छ, व्यापार व्यवसाय गर्दा कुन मोहडा राम्रो रहला भनेर सोध्नु भएको छ। यहाँले व्यापारमा वास्तुको कुन कुरालाई विशेष ध्यान दिनु पर्ला भनेर सोध्नु भएको छ। एउटा मोहडाको कुरा राख्नुभएको छ र व्यापारमा के कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ वास्तुको चाहिँ एस्पेक्टबाट भनेर सोध्नु भएको छ। धन्यवाद ज्ञानराजजी यहाँको जिज्ञासाको लागि। यहाँको जन्ममिति अनुसार, यहाँको जन्मकुण्डली अनुसार ग्रहको स्थितिलाई हेर्ने भने बुधको स्थिति प्रभावशाली रहेको छ एउटा, त्यस्तै मङ्गलको स्थिति यहाँको लागि राम्रो रहेको छ, चन्द्रमाको स्थिति मध्यम प्रकारको रहेको छ, सूर्यको स्थिति राम्रो रहेको छ, शनिको स्थिति पनि प्रभावशाली रहेको छ, राहु र केतु पनि त्यति कमजोर अवस्थामा छैनन्। यद्यपि यो जुन नैऋत्य कोण चाहिँ यहाँको लागि प्रभावशाली मानिँदैन, किनभने अष्टम स्थानको जुन केतुको जुन स्थिति रहेको छ यसले चाहिँ नैऋत्यलाई अझै चाहिँ कमजोर बनाइदिन सक्छ, बलियो भए तापनि स्थितिको कारणले गर्दाखेरि अझै बिगार्न सक्छ। नैऋत्य कोण यसको मतलब दक्षिण पश्चिमको भाग, दक्षिण पश्चिमको 45 डिग्रीको जुन भाग हुन्छ यो ठाउँबाट चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। र यहाँलाई प्रभावशाली दिशा भनेको उत्तर दिशा यहाँको लागि एकदम प्रभावशाली रहन्छ र पूर्व दिशा, किन सूर्य राम्रो छ, बृहस्पतिको स्थिति राम्रो छ, त्यस्तै चाहिँ बुधको स्थिति राम्रो छ, यस कारणले यहाँले चाहिँ नै पूर्व र उत्तर मोहडा यहाँको लागि विशेष प्रभावशाली रहन्छ। पूर्व उत्तर मोहडाको ठाउँमा बसेर, जग्गामा बसेर अथवा चाहिँ घरमा बसेर यहाँले व्यापार व्यवसाय गर्नुभयो भने यो निकै नै राम्रो गराउँछ यहाँको लागि। र कुन कुन कुरामा ध्यान दिने भनेर सोध्नु भएको छ। यहाँले व्यापार व्यवसाय गर्दाखेरि उत्तरतर्फको प्रवेशद्वार अत्यन्त राम्रो रहन्छ। तपाईँ भित्र छिर्दाखेरि उत्तरतर्फ, तपाईँ जुन ठाउँमा व्यापार व्यवसाय गर्नुहुन्छ त्यो ठाउँमा उत्तर पूर्वको भाग लोड गर्न हुँदैन, हल्का गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा विशेष गरेर किराना पसलहरूमा चाहिँ जताततै सामान राखिएको हुन्छ, हामीले त्यो लोडलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। नैऋत्य कोणमा सबैभन्दा बढी लोड, त्यस्तै चाहिँ दक्षिणतर्फ लोड, पश्चिमतर्फ लोड र नैऋत्य कोणबाट दक्षिणको लाइन हुँदै क्रमिक रूपमा पूर्वतर्फ जाँदाखेरि कम लोड गर्दै जानुपर्ने हुन्छ। त्यस्तै आग्नेय कोणबाट उत्तरतर्फ आउँदाखेरि क्रमिक रूपमा कम लोड गर्दै ईशानमा सबैभन्दा कम लोड, सकेसम्म लोड नगर्ने, यदि स्थान अभाव छ भने सकेसम्म कम लोड। उदाहरणको लागि यदि नैऋत्य कोणमा 1000 केजीको सामान हामीले राखेका छौँ भने यसलाई घटाउँदै लाने, नैऋत्यबाट दक्षिण कम गर्ने, त्यस पछाडि आग्नेय कोणमा कम गर्ने, पूर्व कम गर्ने र ईशानमा सबैभन्दा कम गर्ने। उदाहरणको लागि 100 केजी अथवा चाहिँ 50 केजी अथवा चाहिँ 150 केजीसम्म राख्दा केही फरक पर्दैन, तर यो अन्य ठाउँको लोडको तुलनामा सबैभन्दा कम चाहिन्छ। त्यो ठाउँमा सकेसम्म खाली गरेको राम्रो, यदि सम्भव छैन भने हल्का गरेको राम्रो। यो कुरालाई यहाँले ध्यान दिनुहोला। र व्यापार व्यवसाय गर्ने मान्छेले क्यास काउन्टरलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। दक्षिणतर्फ राखेर उत्तरतर्फ खुल्ने हिसाबले यहाँले चाहिँ क्यास काउन्टरको प्रयोग गर्न सक्नुहुन्छ र पूर्व फर्केर अथवा चाहिँ उत्तर फर्केर यहाँले चाहिँ व्यापार गर्नुहोला। यति कुरा ध्यान दिनुभयो भने पक्कै पनि सहज वातावरण यहाँलाई चाहिँ सिर्जना हुन्छ। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर हामीलाई पठाउन सक्नुहुन्छ। आजको समय सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।